मुलुकमा एकपछि अर्को गरी आर्थिक संकट चुलिँदै जाँदा सरकारको खर्च जुटाउने स्रोत समेत सुक्दै गएको छ। आन्तरिक तथा बाह्य स्रोतबाट सार्वजनिक ऋण उठाउँदै सरकारले खर्च धान्न थालेपछि प्रति व्यक्ति ऋणको भार समेत बढेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको पछिल्लो तथ्याङ्क अनुसार फागुन मसान्तसम्म सार्वजनिक ऋण 26 खर्ब 76 अर्ब रुपैयाँ पुगेको छ। साउनदेखि फागुनसम्म 8 महिनामा मात्रै 2 खर्ब 42 अर्ब थप ऋण सरकारले लिएको छ। तर यसरी अन्धाधुन्द ऋण लिँदा त्यसको ऋणभार प्रत्येक नेपालीको टाउकोमा 91,000 भन्दा बढी पुगेको छ। नागरिकले उक्त ऋण सोझै तिर्न नपरे पनि हरेक नागरिकको करबाटै सरकारले ऋण चुक्ता गर्ने गर्दछ। सरकारले ऋण बढाउँदै लगे पनि उत्पादनमूलक क्षेत्रमा त्यसको सदुपयोग हुन सकेको छैन, जसले गर्दा भोलि ऋण तिर्न स्रोतको अभाव भएर मुलुक ऋण पासोमा फस्न सक्ने जोखिम पनि बढाएको छ। प्रधानमन्त्री केपी ओलीले बिहिबार संसदमा सम्बोधन गर्दै खर्चको स्रोत जुटाउन ऋण लिनुपर्ने बाध्यता रहेको बताए। विकास निर्माणका काम पूरा गर्न वैदेशिक ऋण लिन बाध्य भएको उनले बताए पनि सरकारले चालु खर्च धान्न समेत ठूलो मात्रामा आन्तरिक ऋण उठाउँदै आएको छ। वर्तमान सरकारले देशलाई गरिबीको दयनीय अवस्थाबाट छिटो मुक्त गर्न काम गरिरहेको दावी गरेका प्रधानमन्त्रीले सरकार आर्थिक सङ्कटबाट गुज्रिरहेको पटक पटक बताउँदै आएको छ। उनले उत्पादकत्व बढी भएका ठाउँमा लगानी गर्न ऋणको रकम खर्च भइरहेको पनि बताए पनि मुलुकमा उत्पादकत्व भने निरन्तर घट्दो क्रममा छ। कतिपय विकास निर्माणका काम अन्तिम चरणमा स्रोत अभावले ठप्प हुने अवस्था आएपछि ऋणकै भर पर्नु परेको उनको भनाइ छ।
मुख्य कुरा ऋण केका लागि भन्ने कुरा हो। अघि नै मैले भनिसकेँ कि हामीले उत्पादनमूलक क्षेत्रमा, त्यही पनि उत्पादन उत्पादकत्व वृद्धिको क्षेत्रमा, कहीँ उद्यमशीलताको विकासको सन्दर्भमा, कहीँ यस्तो पूर्वाधारको विकासको सन्दर्भमा जसले राष्ट्रको विकासको काममा तीव्र प्रतिफल दिन्छ, तीव्र मद्दत पुर्याउँछ, त्यस्तो ठाउँमा ऋण लिएको छ। अरूले पनि ऋण लिन्छन् र त्यस्ता क्षेत्रमा परिचालन गर्न लिइने ऋण त्यो नकारात्मक होइन। र हामीले ऋणका सिद्धान्तहरू कस्ता हुन्छन् ती कुराहरू, आर्थिक सिद्धान्त, अब ऋण नपरे त राम्रो हो, लिनु परेका खण्डमा कस्ता कुराहरूमा ऋण लिने नलिने नीतिमा स्पष्ट भएर, लगानीका क्षेत्रहरू तोकेर स्पष्ट भएर, हाम्रा आवश्यकता र हाम्रा प्राथमिकतामा आधारित भएर हामीले लिएका छौँ। र प्रतिफल नदिने खालका कुराहरूमा भन्दा प्रतिफलका लागि केही पूर्वाधारमा जसले पछि प्रतिफल राम्रो दिन्छ, त्यसो भएर मैले ऋण लिएको कुरालाई मात्रै होइन कि त्यसको प्रतिफलको पाटोलाई पनि हेर्न आग्रह गर्न चाहन्छु।
पछिल्लो केही वर्ष यता मुलुकको अर्थतन्त्र शिथिल छ भने ब्याङ्किङ क्षेत्रमा अधिक तरलता छ। ब्याजदर निकै सस्तो हुँदा पनि उत्पादनमूलक क्षेत्रमा ऋण प्रवाह हुन सकेको छैन। तर सस्तो ब्याज र अधिक तरलताको फाइदा उठाउँदै सरकारले आन्तरिक ऋण धमाधम उठाइरहेको छ। साथै बाह्य ऋण तथा सहुलियत अनुदान लिने क्रम पनि जारी नै छ। गत पुसमा मात्रै सरकारले एसियाली विकास ब्याङ्क एडिबीसँग 1 खर्ब 5 अर्ब 59 करोड बराबरको ऋण तथा अनुदान सम्झौता गरेको थियो। तीमध्ये 3वटा आयोजना र एक कार्यक्रम कार्यान्वयनका लागि 777.6 मिलियन अमेरिकी डलर 1 खर्ब 5 अर्ब 59 करोड बराबरको ऋण तथा अनुदान सम्झौता गरिएको थियो। सिँचाइ आधुनिकीकरण अभिवृद्धि परियोजना, हरियो लचिलो र समावेशी विकास कार्यक्रम, काठमाडौँ उपत्यका खानेपानी सुधार परियोजना फेज 2 र दक्षिण एसिया उपक्षेत्रीय आर्थिक सहयोग विद्युत प्रसारण सुदृढीकरण परियोजनाका लागि उक्त ऋण सम्झौता गरिएको थियो।
The Irrigation Modernization Enhancement Project, the first project, will be pivotal on modernizing surface water irrigation systems and piloting hill lift irrigation across 5 provinces. In enhancing agricultural productivity and climate resilience. I believe successful completion of this project will not only augment agricultural production and productivity, but also improve livelihood and enhance food security in the project area. I am optimistic that the Kathmandu Valley Water Supply Improvement Project Phase 2 will be instrumental to deliver safe, reliable water supply services in the Kathmandu Valley. I believe the relocation and construction of the Melamchi water diversion intake, construction of an additional water treatment plant at Sundarijal, and expansion of water distribution network will be instrumental in this regard as well.
यो एउटा उदाहरण हो। अन्य वैदेशिक निकायबाट समेत सरकारले निरन्तर ऋण लिइरहेको छ। आन्तरिक र बाह्य दोहोरो ऋणको मात्रा बढ्दै जानु तर सरकारको आम्दानी, राजस्व र अन्य स्रोत घट्दै जानुले सन्निकट सङ्कटको सङ्केत गर्छ। समग्र अर्थतन्त्र नाजुक हुँदै गएको, कृषि, पर्यटन, औद्योगिक क्षेत्र सबै धराशायी हुँदै गएको र रेमिट्यान्सले मात्रै अर्थतन्त्र धानिरहेको अवस्थामा सार्वजनिक ऋण बढ्नु चिन्ताको विषय बनेको अर्थविदहरू बताउँछन्। यद्यपि सरकारका मन्त्रीहरू भने सार्वजनिक ऋण काबुमै रहेको बताउँछन्। गत भदौमा संसदमै अर्थमन्त्री विष्णु पौडेलले सार्वजनिक ऋण सरकारको काबुमै रहेको बताउँदै खर्च गर्नमा भने होसियारी अपनाउनु पर्ने अवस्था रहेको बताएका छन्। त्यतिबेला सार्वजनिक ऋण 24 खर्ब पुगेको उनले बताएका थिए, तर केही महिनामै उक्त ऋण 27 खर्ब हाराहारी पुगिसकेको छ।
हामी अहिले चाहिँ करिब 24 खर्बको हाराहारी सार्वजनिक ऋणमा छौँ। तर यो म के अनुरोध गर्न चाहन्छु भने यो ऋण हाम्रो काबुभन्दा बाहिर पुग्यो भन्ने मलाई लाग्दैन। तर हामी ऋण लिने वा त्यो ऋणको रकमलाई खर्च गर्ने सन्दर्भमा होसियार हुनुपर्ने ठाउँमा चाहिँ जरुर छौँ। हामी जुनसुकै ऋण जस्तोसुकै शर्तमा लिन सक्दैनौँ। हाम्रो आवश्यकतामा, हाम्रो प्राथमिकतामा उच्च प्रतिफल दिने आयोजनाहरूमा खर्च गर्ने गरी हामीले चाहिँ ऋण लिनुपर्ने, त्यो सेलेक्टिभ हुनुपर्ने त्यो क्षणमा हामीहरू आइपुगेका छौँ। यी चिजहरूतर्फ जरुर आउने दिनमा मन्त्रालयले, सरकारले ध्यान दिने नै छ।
पछिल्लो समय सरकारले आर्थिक वर्षको बजेटमा स्रोत जुटाउन नसक्ने अवस्था समेत देखिएको छ, जसका लागि थप सार्वजनिक ऋण लिन सरकार बाध्य हुनेछ। उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले भने सरकारले आन्तरिक ऋण बढी लिँदा ब्याङ्किङ क्षेत्रलाई फाइदा नहुने बताउँछ। चालु आर्थिक वर्षमा सरकारले 3 खर्ब 30 अर्ब आन्तरिक ऋण उठाउने लक्ष्य थियो। यसको असर ब्याङ्कहरूको तरलतामा पर्ने ढकालको भनाइ छ। यद्यपि अन्य ऋणमा ऋण प्रवाह हुन नसक्दा अहिले पनि ब्याङ्किङ क्षेत्रमा अधिक तरलता कायमै छ। यो पनि समस्याको विषय बनेको छ।
ब्याङ्कमा भएको चाहिँ डिपोजिट चाहिँ जुन एउटा चाहिँ सरकारले को चाहिँ आज बरोबरको हिसाब ब्याङ्कलाई फाइदा त हुँदैन मान्य पूर्व अर्थमन्त्रीज्यू, ब्याङ्कलाई फाइदा चाहिँ हुँदैन, किनभने त्यो सरकारी रेटले चाहिँ दिने चाहिँ धेरै कम हुन्छ। ब्याङ्क चाहिँ त्यो भनौँ न रिस्क चाहिँ नलिएर भन्नाले बाहिर लेन्डिङ गर्ने चाहिँ हिसाबमा चाहिँ ब्याङ्कलाई चाहिँ गराउने हिसाबमा त ब्याङ्क त एकदमै हुँदैन, किनभने उनीहरूको चाहिँ फाइदै हुँदैन। तर त्यो चाहिँ जुन यहाँले भने जस्तै भोलि सरकारले चाहिँ जस्तो चाहिँ त्यो डिपोजिटको चाहिँ ऊहरू चाहिँ लिइदिने र भोलि चाहिँ भन्नाले लगानी योग्य चाहिँ पुँजी चाहिँ भएन भने त्यो चाहिँ फेरि एकदम चाहिँ भन्नाले चाहिँ सिरियस चाहिँ ऊ चाहिँ हुन्छ।
यसरी अर्थतन्त्र सङ्कट उन्मुख रहेका बेला सरकार चालुदेखि पुँजीगत खर्चका लागि सार्वजनिक ऋणको भर परेको छ। यस्तो ऋण काबु बाहिर गएमा मुलुक पाकिस्तान र श्रीलङ्का जस्तै टाट पल्टन सक्नेतर्फ विज्ञहरूले सचेत गराउँदै आएका छन्।